सबैलाई मेरो नमस्कार। मैले हिजो बाध्यतावश केही कारणवश मेरो हिजोको आजको कविता भन्न सकिनँ। अब आजको अब भोलि अब अर्को नयाँ श्रृङ्खलामा मैले हजुरहरूलाई पुनः स्वागत गरेँ हैन। मेरो कविताको शीर्षक चाहिँ मैले आज राखेको छैन है। यो कविताको शीर्षक हजुरहरूले नै के उचित हुन्छ आफै राखेर बुझ्नुहोला है। मेरो कविता चाहिँ यस्तो छ। न दिनको उज्यालो, न रातको अँध्यारो, न जातको पर्खाल, न धर्मको घेरो। न दिनको उज्यालो, न रातको अँध्यारो, न जातको पर्खाल, न धर्मको घेरो। न विषालु हावा सुनियो, न बाटो हेरेँ, बस तिम्रो यादमा नै आफूलाई आफूमा भेटेँ। न विषालु हावा सुनियो, न बाटो हेरेँ, बस तिम्रो यादमा नै बस तिम्रो मायामा आफूलाई भेटेँ। न आँधीले रोकेको, न पानीले छेकेको, न बाधाले रोकेको, न सपनाले छेकेको। न आँधीले रोकेको, न पानीले छेकेको, न बाधाले रोकेको, न सपनाले छेकेको। सम्बन्ध हाम्रो न माटो न आकाश, बस माया मात्रै। सम्बन्ध हाम्रो न माटो न आकाश, बस माया मात्रै। न स्वार्थ न त्रास, न स्वार्थ न त्रास, हाम्रो प्रेम न नियम न बन्धन, न कुनै शर्त न दूरीको मापन। हाम्रो प्रेम न नियम न बन्धन, न कुनै शर्त न दूरीको मापन। सधैँ तिमी र म हात समाई, सपनाहरू सजाई, मनसँग मन मिलाई, नाचिरहँ हाँसिरहँ बाँचिरहँ भन्दै हामी दुईजना अहिलेलाई हजुरहरूबाट बिदा माग्दछौँ। हवस् त, अर्को श्रृङ्खलामा फेरि भेट हुने बाचासहित अहिलेलाई मेरो कविता यहीँ अन्त्य गरेको जानकारी गराउँदछु।